के तपाईँ पनि बरफ हालेको पानी पिउनुहुन्छ? हुनसक्छ यस्तो हानी। गर्मी मौसममा बाहिर घाम लाग्दा धेरै तिर्खा लाग्छ। अत्याधिक पसिनाको कारणले गर्दा तपाईको शरीरलाई हाइड्रेट राख्नु महत्त्वपूर्ण छ। यस्तो अवस्थामा तपाईले हरेक दिन 10 देखि 12 ग्लास पानी पिउनुपर्छ। तर कतिपय मानिसहरू धेरै चिसो पानी पिउने गर्छन्। उनीहरू एक ग्लासमा आधा पानी र आधा आइस क्युब मिलाएर चिसो पानी पिउने गर्छन्। बाहिरको चर्को गर्मीबाट घर फर्कने बित्तिकै फ्रिजको चिसो पानी पिउन थाल्छौँ। घाँटी सम्बन्धी कुनै पनि समस्या भएकाहरूले यसो गर्नु हुँदैन। यदि तपाईँ पनि यस्तो गर्नुहुन्छ भने यसले तपाईलाई धेरै समस्या निम्त्याउन सक्छ। धेरै बरफ भएको पानी पिउँदा के के समस्या निम्तन सक्छ जानिराखौँ। अत्याधिक चिसो पानी पिउनाले शरीरको प्रणालीलाई धेरै हदसम्म चकित पार्न सक्छ। विशेष गरी धेरै चिसो पानी पिउनाले पाचन प्रणालीमा असर गर्छ। यसले पेट दुख्ने र पाचनको समस्या पनि हुन सक्छ। कसै कसैलाई घाँटीको रक्तनलीमा अस्थायी समस्या पनि हुन सक्छ, जसले गर्दा जलन र दुखाइ हुन सक्छ। गर्मीको मौसममा हरेक दिन चिसो पानीको सेवन गर्दा घाँटीमा जलनको समस्या हुन सक्छ। खानापछि आइस क्युब राखेर चिसो पानी पिउनाले घाँटीमा म्युकस बन्ने समस्या हुन सक्छ। यस्तो अवस्थामा पहिलेदेखि नै रुगाखोकी, फ्लू, एलर्जीको समस्या भएकाहरूलाई म्युकसका कारण अझ धेरै समस्या बन्न सक्छ। बरफ पानी पिउनाले घाँटीका रक्तनलीहरू खुम्चिन वा साँगुरो हुन थाल्छन्। यसका कारण घाँटीको भागमा रगतको प्रवाह अवरुद्ध वा अलिकति कम हुन सक्छ। यस्तो अवस्थामा कुनै संक्रमण भएमा निको हुने प्रक्रियामा समस्या आउन सक्छ। रक्तनलीहरू साँगुरो हुँदा ब्लोटिङ, क्र्याम्प, कब्जियत पनि हुन सक्छ। यस्तो अवस्थामा राम्रो पाचनका लागि धेरै चिसो पानीबाट बच्नुपर्छ। चिसो पानी पिउनाले घाँटीको मांसपेशीमा पनि असुविधा हुन सक्छ। यसले तपाईलाई निल्न गाह्रो बनाउँछ। विशेष गरी घाँटीको समस्या भएकाले भुलवश पनि बरफ भएको पानी पिउनु हुँदैन। धेरै चिसो पानी पिउनाले कसै कसैलाई घाँटी दुख्ने, नाक बन्द हुने, श्वास प्रश्वासमा संक्रमण हुने आदि हुने गर्छ। चिसो पानीको अत्याधिक सेवनले पनि मुटुको धड्कनमा असर गर्छ। चिसो पानी पिउनाले मेरुदण्डका धेरै नसाहरूलाई चिसो पार्न सक्छ, जसले मस्तिष्कलाई असर गर्छ। यसले टाउको दुखाइलाई ट्रिगर गर्न सक्छ। यो समस्या साइनस, माइग्रेन भएका व्यक्तिमा बढी देखिन्छ र यदि यी व्यक्तिहरू चिसोप्रति संवेदनशील छन् भने यो समस्या झन गम्भीर हुन्छ। जब तपाईँ धेरै चिसो पानी पिउनुहुन्छ, यसले शरीरमा जम्मा भएको बोसोलाई पगाल्न बाधा पुर्याउँछ। यस कारणले गर्दा पनि तौल घटाउने तपाईको सबै प्रयास असफल हुन सक्छ। यदि तपाईँ तौल घटाउन चाहनुहुन्छ भने खाना खाएपछि कम्तीमा 30 मिनेटसम्म चिसो पानी पिउनु हुँदैन। चिसो पानी पिउनाले दाँतको संवेदनशीलता बढाउन सक्छ। यसले चपाउन र पानी पिउन गाह्रो हुन्छ। जब तपाईँ धेरै चिसो खाना खानुहुन्छ, यसले तपाईको दाँतको इनामेललाई कमजोर बनाउँछ। यसले संवेदनशीलता निम्त्याउन सक्छ। यसकारण चिसो पानी पिउँदाखेरि ध्यान दिनुहोस्।